नुनुङ, प्रकाश, प्रेम, रमेश, ऋषभ, समृद्धि। के छ क्लास अनलाइन कस्तो भइरहेछ? अनलाइन क्लास कस्तो भइरहेछ?
ठिकै छ सर।
ठिकै छ।
हजुर सर, अलि आँखा पोल्छ मात्र, यति प्रब्लम।
अलि आँखा पोल्छ, ल्यापटपमा बानी छैन है।
हजुर सर।
मैले चाहिँ आज हल्का व्हाइट बोर्डमा लेख्ने विचार गरेको छु।
हजुर सर।
एकचोटि मेरो बोर्ड हेर है, देखिन्छ कस्तो देखिन्छ?
हजुर सर।
यो बोर्ड देखेको छ?
छ सर।
लेखेको देखिन्छ नि होइन? यहाँ लेख्यो भने यतिको।
अलि अड्के अड्के आउँदैछ सर भिडियो।
हजुर सर, देखिन्छ देखिन्छ।
आज नेटमा अलिकति थोरै प्रब्लम भएको छ जस्तो लाग्छ। अहिलेको ग्रुपमा नि सर हल्का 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 काटिरह भनेर भन्दै थियो। हेरौँ, मैले फोन त गरेको छु नेटलाई।
कता हुनुहुन्छ सर तपाईँ चाहिँ अहिले?
म गाउँमा छु, नुवाकोटमा छु।
कुन ठाउँ सर नुवाकोट?
नुवाकोट यता थानसिङ।
ए।
आयो सबै? 33 जना भनेपछि लगभग आयो जस्तो छ एकैछिन है त। हेलो।
हजुर सर।
हाम्रो अघिल्लो क्लासमा हामीले प्लेन पढेको थियो है।
हजुर सर।
त्यसको एक्सर्साइजको कुनै गरिदिनु पर्ने केही छ भन त पहिला। नमिलेको एक्सर्साइजको कुनै छ भने भन, अनि आज अर्को स्ट्रेट लाइन सुरु। कसैको केही छ भन त? छैन? कसैले खोइ मलाई होमवर्क पनि सबमिट एकजना पठाएको थियो जस्तो लागेको थियो जम्मा।
सर, त्यो 2 नम्बरमा हामीले 3 पोइन्टवाला गर्ने हो कि 4 पोइन्टवाला पास हुने गर्ने हो?
तिनवटा पोइन्टबाट प्लेनको इक्वेसन आउँछ, अनि त्यो इक्वेसनमा लास्टको बचेको एउटा पोइन्ट लिएर गएर फेरि राख, सेटिस्फाई भयो भने कोप्लानर भइहाल्छ है त।
हजुर। अनि इक्वेसनवाला चाहिँ?
इक्वेसन निकाल्न त तिनवटा पोइन्ट भए भइहाल्छ नि, जो जुन तिनवटा भए पनि तिनवटा पोइन्टबाट इक्वेसन निकाल्दा इक्वेसन आइहाल्छ होइन।
हजुर।
अनि बचेको एउटा पोइन्ट चाहिँ लास्टमा लगेर इक्वेसनमा लगेर राख, सेटिस्फाई भयो भने कोप्लानर हो, नत्र होइन। प्लेन त आइहाल्छ नि, तिनवटा पोइन्ट भएपछि हुन्छ, जो जुन तिनवटा पोइन्ट लिए।
ए।
कोप्लानर त ए भयो भयो सर।
कोप्लानर भनेको चारवटै पोइन्ट एउटै प्लेनमा पऱ्यो भने त्यसलाई कोप्लानर।
सर, कोप्लानर भनेको x1 minus x2 is equal to x3 minus x4 भयो भने नि कोप्लानर हुन्छ होइन?
त्यस्तो हुँदैन, हुँदैन, त्यो होइन। कोप्लानर भनेको चारवटै पोइन्ट एउटै प्लेनमा पर्ने हो भने पहिला तिनवटा पोइन्टबाट प्लेनको इक्वेसन निकाल्ने, जुन कुनै तिनवटा पोइन्टबाट, अनि बचेको लास्टको पोइन्ट पनि लिएर गएर त्यो इक्वेसनमा हाल्दा सेटिस्फाई भयो भने बल्ल त्यो कोप्लानर हो है।
हजुर। ए, लास्टमा आएको इक्वेसनमा चाहिँ हाल्यो भने?
बचेको पोइन्ट लिएर हाल्दाखेरि सेटिस्फाई हुनु पऱ्यो है त।
हुन्छ सर।
अरू कुनै?
सर, यो सबमिट चाहिँ केमा गर्ने?
सर 11 नम्बर सर।
गुगल क्लासरुममा कि केमा?
आज गुगल क्लासरुमको नै आइडी बनाएको जस्तो लागेको थियो है हाम्रो।
हजुर सर, गुगल क्लासरुमको आइडी बनाएको छ, जोइन भएको छ सबै।
ए, ल जोइन भएको भए त्यहीँ हाल नि त, के फरक पर्दैन है त। म त्यहीँ हेरौँ ल है।
हुन्छ हुन्छ सर।
ल ल, अरू कुनै प्रब्लम भयो भन, नत्र आज स्ट्रेट लाइन सुरु गर्नु पर्यो है त।
सर, 11 नम्बर।
11 नम्बरको है। 11 नम्बरमा चाहिँ अलि इम्पोर्टेन्ट पनि छ यो 11 नम्बरको। A plane meets the coordinate axis at A, B, C such that the centroid of the triangle ABC is the point ABC, so that the equation of the plane is। म यसको बोर्डमा गरिदिन्छु, हेर है त। क्वेसनले के भन्छ भने मसँग एउटा चाहिँ प्लेन छ अरे, त्यो प्लेनले एक्स एक्सिस, why axis र जेड एक्सिसलाई, एक्स एक्सिस यो भयो, यो why axis भयो, यो जेड एक्सिस भयो, देखिरहेछ? यो ओरिजिन।
देखिरहेको छु तर अड्केर आइरहेको छु।
धेरै अड्किरहेको छ।
धेरै अड्किरहेको छ।
हजुर सर।
अड्केर आइरहेको छ।
ए ल, ठिकै छ, अलिअलि यसो ट्राई गर। आज नेटमा हल्का प्रब्लम भएकै हो, अघि पनि म स्टुडेन्टहरू त्यही भन्दै थिएँ, म त्यो नेटमा फोन गरेर गरेको छु, सायद बनाउँछ होला एकछिन है त। यहाँ एउटा पोइन्ट छ, सपोज ए भन्ने पोइन्ट अड्केर आयो नि, यो फिगर आयो भने त बुझिहाल्छ बनाएपछि। यो पोइन्ट होला बी, यो पोइन्ट होला सी। यो ए भन्ने पोइन्टको कोअर्डिनेटलाई मैले अल्फा 0 0 लेखेँ। यो बी भन्ने पोइन्टको कोअर्डिनेटलाई 0 बिटा 0 लेखेँ। अनि यो सी भन्ने पोइन्टको कोअर्डिनेटलाई 0 0 गामा लेखेँ। अब क्वेसनले के भनेको छ भने एउटा ट्रायङ्गल हो अरे एबिसी भन्ने ट्रायङ्गल, यसको एउटा सेन्ट्रोइड पनि दिएको छ क्वेसनले। यसको सेन्ट्रोइड चाहिँ एबिसी हुन्छ भनेको, यो सेन्ट्रोइड हो यो, यसको कोअर्डिनेट चाहिँ एबिसी हो अरे, एबिसी हो अरे। अब के गर भने एबिसीको सेन्ट्रोइड ए स्मल एबिसी हुनासाथ त्यसलाई के गर भने सेन्ट्रोइडको फर्मुला त एबिसी कोअर्डिनेट भनेको त कति हुन्छ भने alpha plus 0 plus 0 by 3 भने alpha by 3, x1 plus x2 plus x3 by 3, beta by 3, gamma by 3 आउने भयो। यहाँबाट ए भनेको अल्फा बाई 3, बी भनेको बिटा बाई 3 अनि सी भनेको गामा बाई 3। यहाँबाट अल्फाको भ्यालु आउँछ 3a, बिटाको भ्यालु आउँछ 3b, गामाको भ्यालु आउँछ 3c। ठिक छ? हेलो?
हजुर सर, ठिक छ।
हजुर सर, ठिक छ।
अब प्लेनको इक्वेसन भनेको त इन्टरसेप्ट फर्ममा एक्स अपन एक्स इन्टरसेप्ट भनेको alpha plus y upon beta plus z upon gamma राख, इक्वल्स टु 1 गर। एक्स अपन अल्फा भन्ने ठाउँमा 3a राख, बिटा भन्ने ठाउँमा why upon 3b राख, गामा भन्ने ठाउँमा जेड अपन 3c राख, इक्वल्स टु 1। यहाँबाट आउँछ x by a plus y by b plus z by c equals to 1 आउँछ, which is the equation of the plane। ल, यो चाहिँ equation of plane in intercept form भनेर यो लेख। माथिबाट एबिसी भनेको सेन्ट्रोइड भएपछि सेन्ट्रोइड भनेको x1 plus x2 plus x3 by 3, y1 plus y2 plus y3 by 3, z1 plus z2 plus z3 by 3 भयो कि केही सोध्नु पर्ने छ? यसलाई यस्तो गर न, तिमीहरूको मोबाइलमा स्क्रिनसट गर न एकचोटि यसैलाई। कि म नभए म गर्नु त गरिदिन्छु, म पनि गरेर चाहिँ राख्छु, मलाई नै अर्को अर्को सेक्सनमा काम लाग्छ यो। ल, तिमीहरूले स्क्रिनसट गऱ्यो भने तिमीहरूलाई पनि काम लाग्छ। ल, अब आज स्ट्रेट लाइन सुरु गरौँ न त है त। मेट्दा हुन्छ यो?
हुन्छ सर।
हुन्छ सर।
है, आज स्ट्रेट लाइन सुरु गर्छु। अब दुःख सुख यसो हेर न त, केही त्यस्तो प्रब्लम भयो भने फेरि नबुझेको फेरि अर्को क्लासमा डिस्कस गर्न पाइहालिन्छ। स्ट्रेट लाइनमा चाहिँ हामीले पढ्नुपर्ने कुरा बेसिकली के हो भने आजको टपिकमा चाहिँ हामीले डिस्कस गर्ने चाहिँ definition of straight line, equation of straight line different फर्ममा, जेनरल इक्वेसनबाट सिमेट्रिक फर्ममा इक्वेसनलाई कसरी रिड्युस गर्ने, अनि अनि एङ्गल बिट्विन लाइन र प्लेनको, अनि कुनै पनि लाइन प्लेनमा पर्नु छ भने के कन्डिसन सेटिस्फाई गर्नुपर्छ र लाइन कन्टेन गर्ने प्लेनको इक्वेसन कस्तो हुन्छ, यति टपिकमा चाहिँ डिस्कस गर्छु थ्योरी। अनि यही थ्योरीसँग रिलेटेड प्रब्लमहरू सल्भ गराउँछु है त। पहिला चाहिँ definition of straight line. Straight line भनेको चाहिँ खास के हो भने दुईवटा प्लेनको इन्टरसेक्सनलाई चाहिँ हामी स्ट्रेट लाइन भन्छौँ 3Dमा। जस्तै फर इक्जाम्पल मैले एउटा बक्सा बनाएको छु, यो बक्सामा माथिल्लो पोर्सन एउटा अलिक ब्ल्याक ब्ल्याक छाया परेको जस्तो माथिल्लो पोर्सन एउटा प्लेन हो, अनि यो तलको अर्को एउटा प्लेन हो। यो दुईवटा प्लेनको इन्टरसेक्सन जुन छ यो corner, that is the line, यसलाई नै स्ट्रेट लाइन भनेर भन्छन् 3Dमा। त्यही भएर 3D भनेको चाहिँ locus of the points of intersection of two plane, दुईवटा प्लेनको इन्टरसेक्सनको लोकसलाई चाहिँ हामी स्ट्रेट लाइन भन्छौँ। अब दुईवटा प्लेनको इन्टरसेक्सनमा एउटाभन्दा बढी पोइन्ट आउनु पर्यो पहिलो कुरो त स्ट्रेट लाइन हुनु, किनभने दुईवटा प्लेनको इन्टरसेक्सन एउटा पोइन्ट आयो भने एउटा पोइन्ट ल्याएर त स्ट्रेट लाइन बन्दैन। अब दुईवटा प्लेनलाई इन्टरसेक्सन गरायो भने चाहिँ कतिवटा पोइन्टहरू आउँछ भन्ने कुराको लागि चाहिँ म यो डेफिनेसनलाई अलिकति डिस्क्राइब गर्छु। एकचोटि बोर्डमा हेर है त। मसँग सपोज एउटा प्लेन छ अरे मानिलिउँ, A1x plus B1y plus C1z plus D1 equals to 0, यो एउटा प्लेन छ मसँग। अनि अर्को एउटा प्लेन छ A2x plus B2y plus C2z plus D2 equals to 0, अर्को एउटा प्लेन छ मसँग। यो दुईवटा प्लेन छ। यो दुईवटा प्लेनलाई सल्भ गर्नलाई यहाँ मसँग भेरिएबल चाहिँ 1 2 3वटा भेरिएबल छ, इक्वेसन चाहिँ जम्मा दुईवटा मात्रै छ, भेरिएबल बढी छ अनि इक्वेसनको नम्बर चाहिँ कम छ। त्यस्तो भयो भने चाहिँ हामीसँग यो दुईटालाई सोलुसन गऱ्यो भने इन्फाइनाइटली मेनी सोलुसन आउँछ, इन्फाइनाइटली मेनी सोलुसन आउँछ। कतिजनाले बुझ्छ यो कुरा? जस्तै फर इक्जाम्पल मैले एउटा इक्वेसन सल्भ गरेँ, x plus y equals to 2 भन्ने एउटा इक्वेसन सल्भ गरेँ भने यसबाट कतिवटा सोलुसन आउँछ होला? X plus y equals to 2 solve हुन्छ कि हुँदैन? पहिलो कुरो सल्भ होला कि नहोला?
अर्को इक्वेसन भए नभएपछि त सल्भै भएन नि सर।
के अरे 0.5 plus 1.52 हुन्छ। कति हो कति हो?
हुन्छ, यो सल्भ हुन्छ। यस्तो अर्को इक्वेसन पनि भयो भने चाहिँ दुईवटा इक्वेसन भयो भने दुईवटा भेरिएबल दुईवटा इक्वेसन भयो भने चाहिँ युनिक सोलुसन हुन्छ। नम्बर अफ भेरिएबल र नम्बर अफ इक्वेसन इक्वल भयो भने युनिक सोलुसन हुन्छ। तर अहिले मैले जस्ट सोलुसनको कुरा गरेको, not a unique solution. Solution चाहिँ हुन्छ। जस्तै यसमा 1 1 पनि सोलुसन हो, 1 र माइनस के अरे 2 र 0 पनि सोलुसन हो, 0 र 2 पनि सोलुसन हो, 0.5 र 1.5 को भाइले भन्दै थियो त्यो पनि सोलुसन हो। यसको इन्फाइनाइटली मेनी सोलुसन हुन्छ। कारण के भने यसमा भेरिएबल दुईवटा छ, इक्वेसन एउटा छ, भेरिएबल भन्दा इक्वेसन धेरै भएपछि यसको इन्फाइनाइटली मेनी सोलुसन हुन्छ। त्यही भएर यो दुईवटा प्लेनको इन्टरसेक्सनमा पनि इन्फाइनाइटली मेनी पोइन्टहरू पर्छ, इन्फाइनाइटली मेनी पोइन्टहरू पर्छ। त्यो इन्फाइनाइटली मेनी पोइन्टहरूलाई जोड्दै गयो भने जस्तो लोकस भन्छ that is the straight line. 3Dमा straight line भनेको त्यो हो है त। बुझ्यो? बुझ्यो?
बुझ्यो सर।
बुझ्यो? नबुझेको भए भन है, नबुझ्नेहरू चाहिँ बोलिहाल है, मैले भनिरहेको छु नि, माइक टक्क थिच्ने, अन गर्ने, अनि त्यसपछि बोलिहाल्ने अन the spot. अब equation of straight line in different फर्ममा, हामीसँग इक्वेसन अफ स्ट्रेट लाइन चाहिँ दुईवटा फर्ममा हुन्छ। त्यो दुईवटा फर्म कस्तो कस्तो फर्ममा हुन्छ भने एउटा चाहिँ जनरल फर्म भन्छ। जेनरल फर्म भनेको यस्तै दुईवटा प्लेनलाई एकै ठाउँमा यसै गरी लेखिदिने र यसलाई स्ट्रेट लाइन भनेर भन्यो भने यो स्ट्रेट लाइन सिङ्गल सिङ्गल बोल्दा प्लेन हो, कम्बाइन बोल्यो भने स्ट्रेट लाइन हो। एउटा यस्तो फर्ममै लेख्नु मिल्छ। यस्तैले अर्को तरिकाले जनरल फर्म भने यस्तो पनि लेख्छन्, A1x plus B1y plus C1z plus D1 equals to 0 equals to A2x plus B2y plus C2z plus D2, यसरी पनि लेख्छन्, C2z plus D2 है, यसरी पनि लेख्छन्। यसरी लेख्दा यो लेख्नु यो लेख्नु एउटै कुरा हो। कोहीले यस्तो फर्ममा लेख्लान्, दुईवटा प्लेनलाई इक्वल्स गरेर, कोहीले यो फर्ममा लेख्लान्, जे लेखे पनि यो दुइटै स्ट्रेट लाइन हो, स्ट्रेट लाइन हो, STRAIGHT straight line हो। यसलाई चाहिँ स्ट्रेट लाइनको जेनरल इक्वेसन भनेर भन्छन्, जेनरल फर्ममा यसको इक्वेसन।
जेनरल फर्ममा यसको इक्वेसन। अब यसैलाई मैले अर्को फर्ममा लेख्नु मिल्छ। कसरी भन्दा यो दुईवटा इक्वेसन मैले सल्भ गर्न पनि सक्छु नि त क्रस मल्टिप्लाई मेथडबाट, एक्स अपन अनि why upon अनि जेड अपन, यसरी पनि सल्भ गरेर लेख्न सक्छु। यसलाई चाहिँ सिमेट्रिक फर्म भन्छन्। यसमा चाहिँ हामी x minus x one upon a, y minus y one upon b, z minus z one upon c यस्तो फर्ममा लेख्न मिल्छ। यसलाई चाहिँ हामी सिमेट्रिक फर्म भनेर भन्छौँ। यो चाहिँ सिमेट्रिक फर्म हो। नर्मली हामीले युज गर्ने प्लेनको इक्वेसन चाहिँ सिमेट्रिक फर्म भयो भने चाहिँ युज गर्नलाई धेरै सजिलो हुन्छ, किनभने यस्तो फर्ममा प्लेनको इक्वेसन लेख्यो भने यो के अरे लाइनको इक्वेसन लेख्यो भने यो लाइनको डाइरेक्सन रेसियो कति हो पनि हामीलाई थाहा छैन, यो लाइन कुन पोइन्टबाट पास हुन्छ त्यो पनि थाहा छैन हामीलाई। तर यो फर्ममा लेख्यौँ भने चाहिँ त्यो लाइन पास भएको point x one y one z one, त्यो लाइनको डाइरेक्सन रेसियो एबिसी सजिलै थाहा हुन्छ। त्यही भएर हाम्रो टार्गेट भनेको चाहिँ कुनै पनि लाइन कुन पोइन्टबाट पास भएको छ र त्यसको डाइरेक्सन रेसियो कति हो फाइन्ड गर्नु पर्यो अथवा कोसाइन कति हो फाइन्ड गर्नु पर्यो भने हामी जेनरल फर्मको स्ट्रेट लाइनको इक्वेसनलाई सिमेट्रिक फर्ममा रिड्युस गर्ने। बुझ्यो जेनरल फर्म भनेको के हो र सिमेट्रिक फर्म भनेको कस्तो फर्म हुँदो रहेछ भन्ने कुरा इक्वेसनको फर्म हेरेर थाहा हुन्छ त। अब बोल त।
सर एकचोटि फेरि भनिदिनु।
ए जेनरल फर्ममा चाहिँ प्लेनको इक्वेसन नै कस्तो गरेर लेखेको हुन्छ हेर त।
सर अलि हल्लाइरहेको छ।
जेनरल फर्ममा चाहिँ के हुन्छ भने दुईटा प्लेनको इक्वेसनै लेखेको हुन्छ जस्ताको तस्तै, फर्स्ट सेकेन्ड कि यसरी लेखिन्छ कि एउटा plane equals to zero equals to अर्को प्लेन भनेर लेख्यो भने यो जेनरल फर्म हो। जेनरल फर्ममा चाहिँ इक्वेसन देखिन्छ तर त्यहाँ हिडन धेरै कुरा हुन्छ। त्यो लाइनको डाइरेक्सन रेसियो थाहा हुँदैन, त्यहाँबाट डाइरेक्टली त्यो लाइनको डाइरेक्सन कोसाइन थाहा हुँदैन, त्यो लाइन पास हुने पोइन्ट थाहा हुँदैन। तर सिमेट्रिक फर्ममा लग्यौँ भने चाहिँ सिमेट्रिक फर्म भने x minus x one upon a, y minus y one by b, z minus z one by c, यो फर्ममा लग्यो भने चाहिँ यसको डाइरेक्सन रेसियो भनेको तलको एबिसी हुन्छ अनि यसको के अरे पासिङ थ्रु the point भनेको x one y one z one हुन्छ। त्यही भएर सिमेट्रिक फर्ममा लग्यौँ भने चाहिँ हामीलाई प्रब्लम सल्भ गर्न अलिक सजिलो हुन्छ। त्यही भएर चाहिँ हामीले जेनरल फर्मलाई चाहिँ हामी सिमेट्रिक फर्ममा लैजान ट्राई गर्छौँ। त्योभन्दा अगाडि थोरै कुरा equation of straight line one पोइन्टबाट pass हुने र टू पोइन्टबाट पास हुने कस्तो हुन्छ हल्का देखाउँछु, अनि त्यसपछि चाहिँ जेनरललाई सिमेट्रीमा लैजान सिक्नुहुन्छ है त। पहिला वान पोइन्टबाट पास भएको प्लेनको इक्वेसन हेरौँ है त। कुनै एउटा पोइन्टबाट पास भएको प्लेनको इक्वेसन निकाल्नु पऱ्यो मलाई। एउटा सरी प्लेन होइन है, स्ट्रेट लाइनको इक्वेसन। मलाई एउटा स्ट्रेट लाइन छ, सपोज मानिलिउँ एउटा स्ट्रेट लाइन पास भएको पोइन्ट चाहिँ एक्स वान why one र जेड वान हो भने यो पोइन्टबाट पास भएको स्ट्रेट लाइनको इक्वेसन निकाल्नु पऱ्यो भने x minus x one by a, y minus y one by b, z minus z one by c। यसमा एबिसी भनेको यो लाइनको डाइरेक्सन रेसियो है। Find the equation of the straight line passing through x1, y1, z1 having the direction ratio A, B, C भन्यो भने यो फर्मुला लाउने। अनि कहिलेकाहीँ चाहिँ find the equation of the straight line passing through x1, y1, z1 and having the direction cosine LMN भन्यो भने यही एबिसीको ठाउँमा LMN राख्दै हुन्छ, y minus y1 by m, z minus z1 by n, यो राखे पनि हुन्छ। अब होइन कहिलेकाहीँ चाहिँ दुईवटा पोइन्टबाट पास भएको निकाल्नु पऱ्यो भने equation of straight line passing through two point निकाल्नु पऱ्यो भने चाहिँ यो x one y one z one अनि एक्स टू why two Z टूबाट pass भएको पोइन्ट निकाल्नु पऱ्यो भने चाहिँ x minus x one upon a भनेको त रेसियो हो, यसको रेसियो भनेको कति हुन्छ x two minus x one, y minus y one upon y two minus y one अनि z minus z one upon z two minus z one। यो तिनवटै फर्मुला युज गर्न मिल्छ। डाइरेक्सन रेसियो दियो भने टपवाला फर्मुला, कोसाइन दियो भने दोस्रोवाला फर्मुला उस्तै हो, अनि दुईवटा पोइन्ट दियो भने योवाला फर्मुला। हामीलाई टुडीमा पनि त्यस्तै हुन्थ्यो नि त, एउटा पोइन्ट दियो भने find the equation of the straight line passing through 1, 2 and having the slope भन्थ्यो, एउटा पोइन्ट र स्लोप दिन सक्थ्यो कि दुईवटा पोइन्ट दिन सक्थ्यो। यहाँ पनि त्यस्तै एउटा पोइन्ट दियो भने डाइरेक्सन कोसाइन अथवा रेसियो दिन्छ, दुईवटा पोइन्ट दियो भने चाहिँ केही पनि दिँदैन। यस्तो हो यो, बुझ्यो यो इक्वेसन। अब यो इक्वेसन कसरी आयो भन्ने कुरा चाहिँ म हल्का अलिकति गर्छु, एक लाइनमा भइहाल्छ। यो इक्वेसन कसरी आउँछ पनि भन्छु, त्यसपछि अलिकति सहज होला है त। जस्तै मलाई एउटा पोइन्टबाट पास भएको निकाल्नु पर्यो अथवा दुईवटा पोइन्टबाट पास भएको निकाल्नु पर्यो भने के गर्ने भने पहिला मलाई एउटा पोइन्टबाट पास भएको लाइनको इक्वेसन चाहियो। यो एउटा लाइन हो, यो लाइन पास भएको पोइन्ट चाहिँ x one y one z one हो, यो पी भन्ने पोइन्ट हो।
अनि यो अर्को एउटा क्यू भन्ने पोइन्ट दिएको एक्स वाइ जेड, मलाई इक्वेसन निकाल्न परेपछि जेको इक्वेसन निकाल्न पऱ्यो, त्यहाँ एउटा पोइन्ट राख्नुपर्छ, एक्स वाइ जेड भन्ने पोइन्ट राख। अब यो लाइनको डाइरेक्सन कोसाइन दिएको छ अरे मलाई एलएमएन सपोज। अब मलाई यसको इक्वेसन चाहियो। सुनिरहेको छ मैले भनेको कुरा?
छ सर।
सुनिरहेको छ है। मलाई पी एउटा पोइन्ट दिएको छ अनि find the equation of the straight line passing through x one y one z one having the direction cosine LMN भन्यो भने अहिलेको फर्मुला कसरी प्रुफ गर्ने भन्दा यो लाइनको डाइरेक्सन कोसाइन निकालौँ। यो लाइनको डाइरेक्सन कोसाइन भनेको त x minus x one upon PQ, y minus y one upon पनि PQ, z minus z one upon पनि पिक्यू। अस्ति निकाल्यो भने त डाइरेक्सन कोसाइन निकाल्ने फर्मुला त x two minus x one upon length, y two minus y one upon length, z two minus z one upon length. अनि क्वेसनले भनेअनुसार त यो भने त एलएमएन हो भनेर भनेको छ क्वेसनले त। त्यसो भए यसलाई इक्वल गऱ्यो भने x minus x one upon PQ भनेको त एल हुँदो रहेछ, अनि y minus y one upon PQ भनेको त एम हुँदो रहेछ, अनि z minus z one upon PQ भनेको त एन हुँदो रहेछ। फर्स्ट फर्स्टसँग, सेकेन्ड सेकेन्डसँग, थर्ड थर्डसँग इक्वल गऱ्यो भने त्यसो भए त यसलाई यता लिएर आयो भने x minus x one upon L भन्नु र पिक्यू नै हो, y minus y one upon M भन्ने पनि पिक्यू नै हो, अनि z minus z one upon N भनेको पनि पिक्यू नै हो। भनेपछि यसो हेर त, यो पनि पिक्यू, यो पनि पिक्यू, यो पनि पिक्यू, तिनवटै पिक्यूलाई इक्वल गर्दा x minus x one upon L, y minus y one upon M, z minus z one upon N तिनटै इक्वल हुने भयो। यो नै equation of the straight line passing through one point having the direction cosine L, M and N. अब बुझ्छौ?
बुझ्यो सर।
बुझ्यो। अब मलाई एलएमएन नदिएर एबिसी दिएको भए यो एलएमएनको ठाउँमा यहाँ एबिसी हुन्थ्यो, यहाँ पिक्यूको ठाउँमा 1 1 1 हुन्थ्यो होइन, तर केही पनि हुँदैन थियो भने मतलब 1 लेख्न पाइहाल्थ्यो। यहाँ पिक्यू पिक्यू पिक्यूको ठाउँमा 1 1 1 हुन्थ्यो, अनि x minus x one by A equals to 1, y minus y one by B equals to पनि 1, z minus z one by N equals to के अरे 1 इक्वल्स टु पनि सरी बिसी इक्वल्स टु पनि 1 हुन्थ्यो। तिनटै वानलाई इक्वल गऱ्यो भने x minus x one by A, y minus y one by B, z minus z one by C हुन्थ्यो। बुझ्छ नि होइन?
हजुर सर।
अब एबिसीको ठाउँमा फेरि भ्यालु राख्यो भने x two minus x one, y two minus y one, z two minus z one भनेको एबिसी हो। दुईवटा पोइन्ट दियो भने एबिसीको भ्यालु राख्न सकिहालिन्थ्यो। यो चाहिँ equation of straight line passing through one point and having the direction cosine or ratio, and अर्कोपल्ट चाहिँ equation of straight line passing through two point. ल यति कुरा। अब अर्को छ हामीसँग जेनरल इक्वेसनलाई सिमेट्रिक फर्ममा कसरी रिड्युस गर्ने, जेनरल फर्म टु सिमेट्रिक फर्मलाई रिड्युस गर्ने तरिका सिकाउँछु। अब मलाई जेनरल फर्मबाट सिमेट्रिक फर्ममा लैजानु पर्यो। हेरौँ है त, एउटा इक्वेसन छ जेनरल फर्ममा, त्यसलाई मैले सिमेट्रिक फर्ममा लैजानु पर्यो। जस्तै जेनरल फर्ममा भएको लाइनको इक्वेसन छ a1x plus b1y plus c1z plus d1 equals to 0 equals to a2x plus b2y plus c2z plus d2। यो एउटा इक्वेसन अफ लाइन हो, यो लाइनको इक्वेसन हो। यसलाई छुट्टा छुट्टै पढ्यो भने प्लेन हो, यो एकैपटक होलसेलमा भन्ने हो भने चाहिँ यो लाइन हो, यो एउटा लाइन हो। यो लाइन अहिले जनरल फर्ममा छ, यसलाई मैले सिमेट्रिक फर्ममा चेन्ज गर्नु पर्यो भने मैले यहाँ दुईवटा काम गर्नुपर्छ। एउटा काम के भने सबभन्दा पहिला यो लाइनको मलाई डाइरेक्सन रेसियो अथवा कोसाइन चाहिन्छ। डाइरेक्सन रेसियो भए पनि हुन्छ, कोसाइन भए पनि हुन्छ, बट कोसाइन त एक्ज्याक्ट भ्यालु त्यो निकाल्न गाह्रो हुनु पऱ्यो। मैले रेसियो भने जुन निकालेँ नि के फरक पर्दैन। डाइरेक्सन रेसियो अफ वान, यसको मलाई एउटा डाइरेक्सन रेसियो चाहिन्छ। अनि नम्बर टूमा चाहिँ यो दुइटै प्लेन पास हुने अथवा यो लाइन पास हुने एउटा पोइन्ट चाहिन्छ। Any point on the line, यो लाइनमा एउटा पोइन्ट चाहिन्छ। बस पोइन्ट र रेसियो भयो भने त formula x minus x one by A formula आइदिन्छु, आइहाल्छ। फर्मुला आएपछि x minus x one by A यो पर भएछ। यो दुईवटा पोइन्ट थाहा भयो भने मलाई x minus x one by A, y minus y one by B अनि z minus z one by C formula लाउँछु। यहाँ त मलाई equation of straight line in symmetric form आइहाल्छ। त्यही भएर मेरो टार्गेट भनेको x1 y1 z1 निकाल्नु र एबिसीको भ्यालु निकाल्नु हो। यो दुईवटा कुरा चाहिँ मैले यहाँ निकाल्न जाने भने चाहिँ म कुनै पनि स्ट्रेट लाइनको इक्वेसन यदि जनरल फर्ममा छ भने त्यसलाई म सिमेट्रिक फर्ममा चेन्ज गर्न सक्छु। ठिक छ?
ठिक छ सर।
ठिक छ। अब पहिला चाहिँ पोइन्ट निकाल्न सिकौँ अनि त्यसपछि बल्ल डिरेक्सन रेसियो निकाल्न सिकौँ है त। पोइन्ट निकाल्न अलिक सजिलो हुन्छ। पोइन्ट निकाल्न कसरी पोइन्ट निकाल्ने भने to find the point on the line फर्स्टमा एउटा पोइन्ट निकाल्नु छ भने z equals to 0 put गर। Put z equals to 0। जेडको value जेरै पुट गर्नुपर्छ भन्ने छैन, तिम्रो चोइस। एक्सको भ्यालु जेरो पुट गरिन गर, वाइको भ्यालु जेरो पुट गरिन गर अथवा जेडको भ्यालु जेरो पुट गरिन गर। जुन भयो नि एउटा भेरिएबलको भ्यालु जेरो पुट गर। जेरो नै गर्नुपर्छ भन्ने पनि छैन। हजुर 1 2 3 4 आएको छ भने पनि it's okay तिम्रो है। जुन राखे पनि एउटा पोइन्ट राख जेड इक्वल्स टु जेडको भ्यालु यति राखेपछि जस्तै मैले यो इक्वेसनमा जेडको भ्यालु जेरो राखेँ भने मेरो इक्वेसन त रिड्युस हुन्छ। A1x plus b1y equals to minus d1, फेरि a2x plus b2y equals to minus d2, किनभने जेड त मैले जेरो राखिसकेँ। अब यो दुईवटा पोइन्टलाई सल्भ गरेर यहाँ एक्सको भ्यालु र वाइको भ्यालु निकाल, एउटा एक्सको भ्यालु निकाल, एउटा वाइको भ्यालु निकाल। एक्सको भ्यालु सपोज अल्फा होला, वाइको भ्यालु सपोज बिटा होला। यति निकाल्न सकिन्छ नि, सकिन्न? त्यसो हो भने यो पोइन्ट चाहिँ कति आउने भन्दा त्यो लाइन पास भएको पोइन्ट चाहिँ कति आउने भयो भन्दा एक्सको भ्यालु अल्फा, वाइको भ्यालु बिटा र जेडको भ्यालु चाहिँ जेरो। अल्फा बिटा र जेरोबाट पास भयो यो लाइन भन्ने हुन्छ। पोइन्ट निकाल्ने तरिका यो हो। कतिजनाले बुझेन यो पोइन्ट निकाल्ने तरिका? ल भन त, के सोध्नु छ कसैलाई?
सर फेरि एकचोटि अलिकति भन्दैन न।
ए जस्तै एउटा सिम्पल कुरा हेर त, तिमीलाई यही लाइनमा पर्ने एउटा पोइन्ट भन भन्यो भने x plus y equals to 5 भन्ने एउटा लाइन छ, यो लाइनमा पर्ने एउटा पोइन्ट भन भन्यो भने के गर्छ तिमी? वाइको भ्यालु जेरो राखेर एक्स निकाल्छौ अथवा वाइको भ्यालु 1 राखेर एक्स निकाल्छौ, त्यही होइन?
हो।
हो, त्यस्तै यो दुइटै प्लेनमा पर्ने पोइन्ट निकाल्नु छ भने कुनै एउटा जेड अथवा एक्स अथवा वाइ कुनै एउटाको भ्यालु जेरो सपोज गरेर सजिलो हुन्छ, बाँकी दुईवटा इक्वेसन आउँछ, सल्भ गरेर एक्स र वाइको भ्यालु आउँछ, भइ त हाल्यो।
हजुर, अनि x is equal to alpha र y is equal to beta गरेको चाहिँ किन सपोज गरे?
त्यो त यो दुइटा इक्वेसन सल्भ गर्दा आउने एउटा भ्यालुको नाम राखेँ मैले अल्फा र बिटा। त्यो त अब यहाँ गाह्रो छ नि त, त्यो त मानेको से अल्फा बिटा हाने त मैले यतिकै लेखेको है त।
ए हजुर।
अब हामीलाई इक्वेसनमा त सल्भ गर्दा त 2 आउला 3 आउला, एउटा न एउटा भ्यालु त आइहाल्छ नि सल्भ गर्दा। ल यो पोइन्ट थाहा भयो है। अब मेरो नेक्स्ट काम भनेको के भने डाइरेक्सन कोसाइन निकाल्नु पर्यो, सरी रेसियो निकाल्नु पर्यो यो लाइनको है। यो लाइनको रेसियो निकाल्नलाई के गर्ने भन्दा यो लाइनको डाइरेक्सन रेसियोलाई एलएमएन भनेर मान पहिला। Let LMN denote the direction cosine of 1। वानको डाइरेक्सन कोसाइनलाई एलएमएन भनेर मान। यो भने चाहिँ कस्तो भने मसँग एउटा प्लेन छ, यो प्लेन भयो, अर्को एउटा प्लेन होला, यसको इन्टरसेक्सनबाट पास भएको प्लेन, यो दुईटाको इन्टरसेक्सनबाट अर्को एउटा प्लेन पास भएको होला, एउटा प्लेन, एउटा यो प्लेन हो, एउटा यो प्लेन हो, लाइन भने चाहिँ यो लाइन हो, दुईटालाई कम्बाइन गरेर लाइन भन्दा चाहिँ यो लाइन, यो चाहिँ लाइन हो। यहाँ चाहिँ एउटा बुझ्नुपर्ने कुरा के छ भने मैले एलएमएन भनेको चाहिँ डाइरेक्सन कोसाइन यो लाइनको हो भनिसकेँ। यो प्लेनको नर्मल र यो लाइन पर्पेन्डिकुलर हुन्छ हेर है त। यो प्लेनको नर्मल भनेको त यो प्लेनको नर्मल त यही लाइन हो, मार्कर हो। यसरी यता देखेको रहेनछ, एकछिन अलिक फिगरै देखेन छ एकछिन। एउटा यो प्लेन छ, एउटा यो प्लेन छ। यो प्लेनको नर्मल भनेको त यो मार्कर त हो नि होइन, यो मार्कर त यो लाइनसँग पर्पेन्डिकुलर छ नि त। यो लाइन र मार्कर पर्पेन्डिकुलर छ। यो प्लेनको नर्मल भनेको यो मार्कर हो, योसँग पर्पेन्डिकुलर छ। त्यही भएर यहाँ एकदम रमाइलो कुरा के हुन्छ भने यो प्लेनको नर्मल, जुन यो प्लेन छ यो वाला प्लेन, यसको नर्मल र यो होल लाइन, यो लाइन पर्पेन्डिकुलर हुन्छ। यसको नर्मल र यो लाइन पनि पर्पेन्डिकुलर हुन्छ। यही दुईटा कुरा चाहिँ यहाँ थाहा हुनु पर्यो। त्यसो भने यहाँ के हुन्छ भने then normal of the plane, normal of the plane first and second are perpendicular to the line. यो फर्स्ट र सेकेन्ड भनेर लेखेँ मैले। यो प्लेनलाई सेकेन्ड लेखिदिन्छु, यो प्लेनलाई थर्ड लेख्छु है। फर्स्ट भनेको चाहिँ यो लाइन हो। Second and third are perpendicular to the line first. ल त यो लाइन एकचोटि फेरि हेर त, बुझ्छौ कि बुझ्दैनौ यो लाइनले भनेको कुरा? हेलो।
सर, अड्किरहेको छ।
बुझेन सर, अड्के अड्के आयो।
ए।
अड्के अड्के के आइरहेछ सर?
ए, पखाइ त म यहाँ फिगर
फिगर पनि देखाएको छैन।
फिगर त म देखाउँछु, पखाइ त अलिकति यहाँ बोर्ड अलिक पछाडि गयो। ल, यो फिगरमा हेर है त, यो एउटा प्लेन छ। यो प्लेन भनेको चाहिँ A1x, यो प्लेन भनेको चाहिँ A1x plus B1y C1z।
गर्ने आएको छैन।
फिगर आएन?
छैन।
सर, फिगर पनि आएको छैन।
अब आयो सर, आयो।
आयो सर, आयो। बल्ल।
बल्ल आयो।
ए, ल ठिक छ। यो फिगर चाहिँ पखाइ त, यो फिगर, यो फर्स्टवाला प्लेन, यो सेकेन्डवाला plane, A2x plus B2y plus C2z भने सेकेन्डवाला प्लेन हो है। प्लस D2 पनि छ, इक्वल्स टु 0। यहाँ पनि प्लस D1 equals to 0। यो दुइटाको इन्टरसेक्सन भएको लाइन चाहिँ यो बिचको लाइन हो। यो लाइन यसको नर्मलसँग पर्पेन्डिकुलर छ कि हेर त। यो मार्कर भनेको सेकेन्ड प्लेनको नर्मल हो, फर्स्ट प्लेनको पनि नर्मलै हो। यो फर्स्ट प्लेनको पनि नर्मल हो, यो सेकेन्ड प्लेनको पनि नर्मल हो। यो लाइनसँग पर्पेन्डिकुलर छ कि छैन हेर त।
छ सर।
लाइनसँग पर्पेन्डिकुलर छ। त्यही भएर मैले यो सेकेन्ड प्लेन पनि यो लाइनसँग पर्पेन्डिकुलर, सेकेन्ड प्लेनको नर्मल, सेकेन्ड प्लेनको नर्मल पनि लाइनसँग पर्पेन्डिकुलर, फर्स्ट प्लेनको नर्मल पनि लाइनसँग पर्पेन्डिकुलर, त्यति भने। अब पर्पेन्डिकुलरको कन्डिसन लेखौँ। पर्पेन्डिकुलर कन्डिसन के हुन्छ ल भन त। यो प्लेनको नर्मलको direction ratio A1 B1 C1, मलाई चाहिएको लाइनको डाइरेक्सन रेसियो एलएमएन डाइरेक्सन कोसाइन भनेपछि A1L plus B1M plus C1N equals to पनि 0 हुने भयो। दोस्रो साइन पर्पेन्डिकुलर भएपछि A2L plus B2M plus C2N पनि 0 हुने भयो। पर्पेन्डिकुलर कन्डिसन लागेको, फर्स्ट प्लेन पनि लाइनसँग पर्पेन्डिकुलर, के सरी, फर्स्ट प्लेनको नर्मल पनि लाइनसँग पर्पेन्डिकुलर, सेकेन्ड प्लेनको नर्मल पनि लाइनसँग पर्पेन्डिकुलर। त्यही भएर यसमा पर्पेन्डिकुलर कन्डिसन लगाएँ। अब यसलाई त सल्भ गरौँ, त्यही हिजो गरेको जस्तै मेथडले L upon M upon N upon भनेर सल्भ गरौँ। अब एलको तल जे आउँछ, एमको तल जे आउँछ, एनको तल जे आउँछ, त्यो नम्बर भनेको त डाइरेक्सन रेसियो होइन र? किनभने मैले एलएमएनलाई त पहिल्यै डाइरेक्सन कोसाइन भनेर मानेको छु। यो डाइरेक्सन कोसाइन भएपछि एलएमएनको तल आएको नम्बर चाहिँ डाइरेक्सन रेसियो हुने भयो। बुझिरहेको छौ?
छ सर।
खै के हो के हो?
पुरै अड्केर आयो क्या सर।
तिरीमिरी भयो सर।
अड्केर आयो?
सर।
हजुर।
हजुर सर।
एकछिन है त, म मेटेर फेरि फेरि भन्छु है त। यो कस्तो अड्केर आज किन नेट प्रब्लम गरिरहेछ? यो त बुझ्नुपर्छ। यो बुझेन भने त फेरि अहिले पछाडि सिमेट्रिक फर्ममा लैजाने भने पर्पेन्डिकुलर किन गरेको भन्ने नै बुझ्दै बुझ्दैन फेरि। फिगर देखियो?
देखियो सर।
हजुर सर, देखियो।
एउटाले चाहिँ यसो गर न, एउटाले चाहिँ माइक अन गर न। अनि मसँग कुरा गरिरहँदा अनि सुने नसुने थाहा हुन्छ नि त। त्यस्तो भन्दाखेरि एउटाले चाहिँ माइक अन गर न। सिआर को छ यहाँ तिमी?
हजुर सर।
के अरे, अँ ल सिआर तिमी चाहिँ बोलिरहेको है त, म सोध्छु, इन्ट्रेक्सन गरेर। त्यो साउन्डको सुनेको छ अहिले राम्रोसँग?
छ सर।
सुनेको छ। यो एउटा प्लेन हो, फर्स्टवाला प्लेन। यसको इक्वेसन भनेको चाहिँ A1x plus B1y plus C1z plus D1 equals to 0। यो सेकेन्डवाला प्लेन हो, A2x plus B2y plus C2z plus D2 equals to 0। यो दोस्रोवाला प्लेन हो यतापट्टिको, यो पहिलोवाला प्लेन हो। अनि यो लाइन भनेको चाहिँ जुन हामीले भन्ने गरेको लाइन थियो नि, यो दुइटालाई सँगसँगै लेख्ने भनेको थिएँ नि मैले।
त्यो बिचको लाइन।
बिचको लाइन, यो दुइटाको intersection B1y plus C1z plus d1 equals to 0, अनि फेरि equals to a2 x plus b2 y अनि plus c2 z plus d2।
हजुर।
यो चाहिँ बिचको लाइन है त। मैले भन्न खोजेको कुरा के मात्रै हो भने यो लाइनको डाइरेक्सन कोसाइनलाई मैले कति मानेको छु, यसको डाइरेक्सन कोसाइनलाई कति मानेको छु, एलएमएन मानेको छु होइन। यसको डाइरेक्सन कोसाइन एलएमएन सुन्नु छ नि अहिले त राम्रोसँग हुँदैन आइरहेछ है।
एलएमएन। हजुर सर।
यसको डाइरेक्सन कोसाइन एलएमएन हो। अनि यो प्लेनको नर्मलको डाइरेक्सन रेसियो, यो प्लेन छ नि, यो प्लेनको नर्मल भनेको त्यो मार्कर हो।
हजुर।
अब यो मार्करको डाइरेक्सन कोसाइन भनेको चाहिँ रेसियो भनेको चाहिँ a2 b2 c2। हेर त यसको direction ratio a2 b2 c2, यो लाइनको चाहिँ एलएमएन, यो रे त पर्पेन्डिकुलर छ नि त होइन।
हजुर।
हेर त यो लाइन पर्पेन्डिकुलर छ, पर्पेन्डिकुलर कन्डिसन लगायो भने चाहिँ यो a1 a2 b1 b2 c1 c2 equals to 0। त्यही भएर a2 L plus b2 M plus c2 N equals to 0। यो एलएमएन भनेको लाइनको, a2 b2 c2 भनेको चाहिँ यो पनि लाइन त लाइन हो, तर प्लेनको नर्मल हो क्या यो चाहिँ। अब त्यस्तै यतापट्टि पनि यसको नर्मल भनेको a1 b1 c1 अनि लाइन भनेको एलएमएन, यो दुइटाको मल्टिप्लाई गरेर जोड्दाखेरि कति आउनु पऱ्यो, 0 आउनु पऱ्यो, पर्पेन्डिकुलर भएको भएर। यही कन्डिसन दुइटा ल्यायो लेखेको। अहिले सुनेको थियो राम्रोसँग?
सुनेको सर। फेरि एकचोटि उयो पर्पेन्डिकुलरदेखि भन्नु त सर।
पर्पेन्डिकुलर चाहिँ यस्तो, यो लाइनको नर्मल भनेको चाहिँ मार्कर भयो, यो प्लेनको नर्मल होइन।
यो अलिक भिडियो ऊ भएर चाहिँ सर त्यो हुनाले चाहिँ बुझेन क्या, नत्र साउन्ड त आइरहेको छ।
ए यस्तो गर न, फर्स्टवाला प्लेनको नर्मल यो लाइनसँग पर्पेन्डिकुलर छ कि छैन हेर न, तिमी आफू पनि थाहा भइहाल्छ नि। फर्स्टवालाको नर्मल यो लाइनसँग पर्पेन्डिकुलर छैन त?
हजुर।
छ नि होइन। किनभने यो प्लेनको नर्मल त प्लेनको सबैसँग नर्मल पर्पेन्डिकुलर हुन्छ भनेपछि त यो लाइन पनि त प्लेनमा छ नि। हेर त यसो गर न, यो लाइन प्लेनमा छ, फर्स्ट प्लेनमै छ, यो लाइन सेकेन्ड प्लेनमै छ होइन।
हजुर।
यो लाइन फर्स्ट प्लेनमै छ, यो लाइन सेकेन्ड प्लेनमै छ भनेपछि फर्स्ट प्लेनसँगको नर्मलसँग पनि यो पर्पेन्डिकुलर हुन्छ, सेकेन्डको नर्मलसँग पनि पर्पेन्डिकुलर हुन्छ, त्यति त हो।
हजुर।
जस्तै यो व्हाइट बोर्ड एउटा प्लेन हो, ल हेर त यो व्हाइट बोर्डमा परेको लाइनहरू यसको नर्मलसँग पर्पेन्डिकुलर हुन्छ कि हुँदैन? जताबाट लाइन ताने पनि ट्राई गरौँ है त एकचोटि। ल यो मैले व्हाइट बोर्डमा कतिवटा लाइन तानेको छु अहिले हेर त,
तिनवटा, चारवटा, पाँचवटा, छवटा।
छवटा लाइन तानेको छु होइन। यो छवटै लाइन यो नर्मलसँग पर्पेन्डिकुलर छ छैन हेर त, first line perpendicular, second line पनि पर्पेन्डिकुलर, थर्ड लाइन पनि पर्पेन्डिकुलर। यो प्लेनको नर्मलसँग प्लेनमा परेको सबै लाइन पर्पेन्डिकुलर हुन्छ क्या, त्यति हो बुझ्नु परेको,
हजुर हुन्छ सर।
बुझ्यो? अनि भनेपछि त यो लाइन त यो फर्स्ट प्लेनमा परेको छ भनेपछि प्लेनको नर्मलसँग यो लाइन पर्पेन्डिकुलर, यो लाइन सेकेन्ड प्लेनमा परेको छ भनेपछि सेकेन्ड प्लेनको नर्मलसँग पनि यो पर्पेन्डिकुलर, त्यही पर्पेन्डिकुलर कन्डिसन लागेको हो कि
ए हुन्छ सर।
है त। एकचोटि कपीको लाइनमा डट पेन राखेर जुनसुकै प्लेनमा परेको एभ्री लाइनसँग चाहिँ त्यसको नर्मल पर्पेन्डिकुलर हुन्छ। त्यही भएर यो लाइन र यो लाइन र यो प्लेनको नर्मल पर्पेन्डिकुलर, फेरि यो लाइन र यो प्लेनको नर्मल पनि पर्पेन्डिकुलर गरेको। अब यहाँबाट त एलएमएनको भ्यालु निकाल्न सकिहाल्छ, सक्दैन? L upon M upon N
पर्पेन्डिकुलरको उ लाउनु भयो त्यसपछि।
perpendicular कन्डिसनमा आएँ। पर्पेन्डिकुलर त हुने प्लेनमा परेको लाइनसँग।
हजुर।
एउटा म यसको एक्जाम्पल पनि सल्भ गर्छु अहिले एकछिनमा है त।
हुन्छ सर।
अब अर्को छ एङ्गल बिट्विन टु प्लेन, एकछिन है त। Angle between line and the plane, अर्को छ angle between line and plane. एउटा प्लेन र एउटा लाइन बिचको एङ्गल कसरी निकाल्ने है त। प्लेन दिएको छ मलाई अनि एउटा लाइन दिएको छ, यो दुईटा बिचको मलाई एङ्गल निकाल्नु पर्यो। सपोज एउटा प्लेन हो अनि एउटा लाइन दिएको छ, यो एउटा लाइन हो। अब यो दुईटा बिचको मलाई एङ्गल निकाल्नु पर्यो भने यो एङ्गल निकाल्नु पर्यो। यो प्लेनको इक्वेसन दिएको छ मलाई a1x plus b1y plus c1z plus d1 equals to 0। अनि यो लाइनको इक्वेसन दिएको छ x minus x1 upon L, y minus y1 upon M अनि z minus z1 upon N। यहाँ मैले वान नलेखे नि हुन्छ, ल माथि एलएमएन लेखिहालेँ, माथि एबिसी लेख्नु कि भनेर यहाँ लेखेको थिएँ। ल यो दुईटा बिचको एङ्गल निकाल्नु पऱ्यो भने सकिन्छ होला यो दुईटा बिचको एङ्गल निकाल्नु? यसो गरौँ है त, यो प्लेनको त डाइरेक्सन कोसाइन पनि हुँदैन, प्लेनको त डाइरेक्सन रेसियो पनि हुँदैन, त्यही भएर प्लेनको नर्मल तानौँ, एउटा प्लेनबाट एउटा नर्मल ताने पर्पेन्डिकुलर।
अब यो नर्मलसँग यो लाइनको एङ्गल निकालौँ। यदि यो एङ्गललाई मैले ठिटा माने भने यो बचेको एङ्गल कति हुनुपर्छ? 90 माइनस ठिटा हुनुपर्छ होला।
90 minus theta.
अब यो र यो बिचको एङ्गल निकालौँ। यसको डाइरेक्सन रेसियो पनि थाहा छ मलाई। यसको डाइरेक्सन रेसियो हो एबिसी, यसको डाइरेक्सन रेसियो हो एबिसी, अनि यसको डाइरेक्सन रेसियो हो एलएमएन, यसको डाइरेक्सन रेसियो हो एलएमएन। अब यो दुईवटा बिचको एङ्गल कस ठिटा निकाल्ने फर्मुला त हामीले पहिल्यै पढेको छ। A1 A2 भनेको AL A1 A2 plus B1 B2 upon A1 A2 B1 B2 C1 C2 upon
A1 को square root under
root under A square plus B square plus C square अनि root under L square plus M square plus M square.
LM.
अब यस्तो त्यसले चाहिँ sir L square M square N square भनेको त 1 हो, किन लेख्नुपर्छ र जस्तो लाग्छ होला। एलएमएन भनेको डाइरेक्सन कोसाइन नै हो भनेर भनेको छैन। यस्तो फर्ममा लेख्दैमा यो एलएमएन डाइरेक्सन कोसाइन हुन्छ भने यो त एउटा नोटेसन हो। यहाँ एबिसी थियो, त्यही भएर मैले यहाँ एलएमएन लेखेको।
रेसियो नि हुन सक्यो।
रेसियो पनि हुन सक्यो, के थाहा र, त्यो त स्क्वायरिङ एडिङ गरेर 1 रहेछ भने केही बिग्रेन, 1 भयो त भइहाल्यो, रहेनछ भने त भ्यालु आउँछ नि त होइन। त्यो रेसियो पनि हुन सक्यो, कोसाइन हुन्छ भन्ने ग्यारेन्टी हुँदैन, त्यहाँ तल नम्बर आउँदैमा कोसाइन हो भन्ने थाहा हुँदैन।
हजुर।
त्यही पनि नर्मली एउटा कुरा हेर न, तिमीलाई कुनै एउटा इक्वेसन मैले लेखिदिएँ, सपोज यहाँ हेर त्यो एउटा x minus 2/3 अनि y minus 4/5 अनि z minus 3 by -1 लेखेँ भने यो डाइरेक्सन कोसाइन हो कि रेसियो हो त? 3 5 -1 कोसाइन होला कि रेसियो होला त?
रेसियो।
रेसियो किन?
1 हुँदैन स्क्वायर गर्दा।
एउटा नम्बरै 1 भन्दा बढी छ होइन, 3 छ 5 छ, स्क्वायर गर्दा कहाँ पुग्यो कहाँ पुग्यो, यो त्यही भएर त्यो थाहा हुँदैन। यो नम्बर पहिल्यै फ्रेक्सनमा आएको हुन्छ, स्क्वायर गर्दा 1 हुने नम्बर त है।
हजुर।
ल अब
अनि cos 90 minus theta हुन्छ कि cos theta is equal to नै हुन्छ होला चाहिँ?
सरी, cos 90 minus theta, तिम्रो राम्रो कुराहरू यहाँ त साइन हो, यो त हामी त 90 माइनस थिटाको एङ्गल निकाल्यो नि त, good. Cos 90 minus theta, sorry cos 90 minus theta भनेको साइन थिटा हुन्छ। साइन थिटाको value AL plus BM plus CN, कस्तो राम्रो कुरा अरे, upon root under A square plus B square plus C square under root L square plus M square plus N square है त। ल यसलाई पहिला म नि स्क्रिनसट गरेर राख्छु, फेरि अर्को ग्रुपमा लाग्छ। अब साइन थिटा यदि भएपछि अब कन्डिसन अफ प्यारलल र पर्पेन्डिकुलर पनि हेरौँ है त। Condition of parallel and condition of perpendicular है त। प्यारलल हुने कन्डिसन कस्तो हुन्छ, पर्पेन्डिकुलर हुने कन्डिसन कस्तो हुन्छ। हामीलाई त थिटा एङ्गल चाहियो, त्यही भएर हामीले चाहिँ थिटापट्टि गएको 90 माइनस थिटा छोडेर sine 90 minus theta, cos 90 minus theta भनेको साइन थिटा। अब प्यारललमा कस्तो होला, पर्पेन्डिकुलरमा कस्तो होला हेरौँ है त। यसमा चाहिँ प्यारलल हुनलाई चाहिँ एङ्गल कति डिग्री हुनुपर्छ? थिटाको भ्यालु
जेरो होला।
थिटाको भ्यालु जेरो हुनुपर्छ। थिटाको भ्यालु जेरो भयो भने साइन थिटा कति हुन्छ?
Sine 0 0।
Sine 0 0 हुन्छ। जब यो भ्यालु जेरो हुन्छ भने यसलाई क्रस मल्टिप्लाई गर्यो भने त के जेरो आउँछ भन्दा AL plus BM plus CN equals to
is equal to 1।
Zero. यो त जेरो हो नि त, sine
is equal to 0। हजुर।
जेरो है। प्यारलको कन्डिसन चाहिँ यस्तो भयो, यो चाहिँ प्यारलवाला प्यारलल कन्डिसन यस्तो भयो है त। अब पर्पेन्डिकुलरको कन्डिसन कस्तो हुन्छ होला त? पर्पेन्डिकुलरको लागि चाहिँ थिटाको भ्यालु कति हुनुपर्छ? 90 हुनुपर्छ।
90।
थिटाको भ्यालु 90 हुनु भनेको त, यो 90 हुनु भनेको त साइन 90 भनेको 1 हो। यसलाई यता लिएर आउनु पर्यो, क्रस मल्टिप्लाई गर्नु पर्यो। भनेपछि त under root A square plus B square plus C square under root L square plus M square plus N square equals to AL plus BM plus CN हुनु पर्यो। यो कतिखेर मात्रै हुन्छ भन्ने कुरा अस्ति हामीले भनेको थियौँ, L by A M by B N by C equal भयो भने मात्रै हुन्छ, यसको रेसियो इक्वल भयो भने हुन्छ। अस्ति हामीले यही भ्यालु लिएर गएर यता राखेको थियौँ, इक्वल्स टु के भनेर राख्दाखेरि यो कन्डिसन आएको थियो नि त होइन।
हजुर।
त्यही भएर यसमा चाहिँ के हुँदो रहेछ भन्दा प्लेन र लाइन हेर है, पहिला प्लेन प्लेन हुँदाखेरि जस्तो नहुने, यहाँ चाहिँ प्लेन र लाइनको केसमा चाहिँ प्यारलमा चाहिँ पर्पेन्डिकुलरको कन्डिसन आउँदो रहेछ है, पर्पेन्डिकुलरमा चाहिँ प्यारलको कन्डिसन आउँदो रहेछ। कुरो बुझ्यो?
हजुर।
ल अरू कोही एउटाले बोल त, यो केही सोध्नु छ कि अरू अरू बोल त कसैलाई?
छैन।
ल अरू कसैलाई भयो भने भन। अब किन यस्तो भयो प्यारलल र प्यारलल हुँदा चाहिँ कन्डिसन पर्पेन्डिकुलरको प्लेन र लाइनमा है, फेरि प्लेन प्लेनमा होइन, प्लेन प्लेनमा पर्पेन्डिकुलर पर्पेन्डिकुलरकै कन्डिसन लाग्छ, लाइन लाइनमा पर्पेन्डिकुलर पर्पेन्डिकुलरै हुन्छ, तर प्लेन र लाइनमा चाहिँ प्यारलल भनेको पर्पेन्डिकुलर हुन्छ, पर्पेन्डिकुलर भनेको प्यारलल हुन्छ। किन त्यस्तो हुन्छ भन्ने कुरा चाहिँ हामीले थ्योरिटिकल त हेऱ्यौँ, यसलाई प्र्याक्टिकली हेरौँ है त, किन त्यस्तो हुँदो रहेछ। म यहाँ एउटा प्लेन बनाउँछु, यो एउटा प्लेन हो अनि एउटा लाइन हो। यो प्लेन र लाइन अहिले के छ भन्नु त, प्यारलल छ कि पर्पेन्डिकुलर छ?
देखेकै छैन सर।
प्यारलल।
बिस्तारै आउँछ एकछिन है त, वेट गरेर।
प्यारलल छ।
प्यारलल छ।
प्यारलल छ, देख्यो नि सबैले?
सर।
प्लेन र लाइन प्यारलल छ, तर हामी त प्लेन र लाइन प्यारलल भन्नलाई भने पनि हिसाब त हामी प्लेनसँग गर्दैनौँ, प्लेनको नर्मलसँग गर्छौँ। अब हेर त प्लेनको नर्मल र अब यो लाइन चाहिँ के छ होला?
नर्मल र लाइन पर्पेन्डिकुलर।
पर्पेन्डिकुलर।
पर्पेन्डिकुलर। हामीले नर्मलसँग हिसाब गरे भएर पर्पेन्डिकुलरको कन्डिसन आउनु पऱ्यो। बुझ्यो अब?
हजुर सर।
बुझ्यो होइन? अब फेरि अर्को, यो प्लेन र यो लाइन कस्तो छ हेर त, यो प्लेन र यो लाइन के छ? पर्पेन्डिकुलर छ। यो प्लेन र यो लाइन के छ अहिले? पर्पेन्डिकुलर छ होला। प्लेन र लाइन के छ अहिले हेर त?
पर्पेन्डिकुलर।
पर्पेन्डिकुलर छ। त्यसो भए यो प्लेनको नर्मलसँग यो लाइन के होला त?
नर्मलसँग प्यारलल हुन्छ।
प्यारलल हुन्छ।
नर्मलसँग प्यारलल हुन्छ। मैले यो नर्मल चाहिँ यस्तो एरो लगाएपछि चाहिँ यसलाई नर्मल भन्छ होला, यो र यो प्यारलल हुन्छ। त्यही भएर प्लेनसँग लाइन पर्पेन्डिकुलर भयो भने नर्मलसँग प्यारलल हुन्छ, प्लेनसँग लाइन प्यारलल भयो भने नर्मलसँग पर्पेन्डिकुलर हुन्छ। हाम्रो हिसाब त नर्मलसँग हुने हो, त्यही भएर चाहिँ हामीले पर्पेन्डिकुलरमा कन्डिसन अफ प्यारलल, प्यारललमा कन्डिसन अफ पर्पेन्डिकुलर देखिएको कुरो बुझ्यो?
हजुर सर।
नबुझ्यो भए भन है, म सोधी सोधिकन भन। बरु क्लास भनेको त्यस्तै हो, आज सक्ने भनेको सकिनँ भने नेक्स्ट क्लास पढाउँला। के भएर हामीलाई एउटा दुइटा क्लास बढी लाग्यो भने पनि अनलाइन हो हामी हाम्रो टाइम मिलाएर फेरि लिन सकिहाल्छौँ नि, तर नबुझेकन अगाडि गयो भने चाहिँ फेरि दुःख हुन्छ।
सर एकचोटि फेरि भनिदिनु न।
एकचोटि फेरि भन्ने, अहिले हेर त यो प्लेन र यो लाइन के छ भन त? पर्पेन्डिकुलर छ कि प्यारलल छ यो प्लेन र यो लाइन?
प्यारलल छ।
होइन नि, यो लाइन लाइन भने होइन, यो प्लेन प्लेन भनेको चारपाटे कोठा प्लेन भयो, प्लेन र अनि यो लाइन चाहिँ यो र यो चाहिँ हेर त।
पर्पेन्डिकुलर छ सर।
पर्पेन्डिकुलर 90 डिग्री छ नि त, यो लाइन हो, यो प्लेन हो, पर्पेन्डिकुलर छ। तर यो प्लेन नर्मलसँग चाहिँ अब यो लाइन के होला? यो र यो चाहिँ के छ त अब?
प्यारलल छ।
प्यारलल छ। त्यही भएर प्लेनसँग पर्पेन्डिकुलर भयो भने नर्मलसँग प्यारलल हुन्छ क्या खास। त्यही भएर हामीले प्यारललको कन्डिसन लाग्यो, किनभने हामी त नर्मलसँग हिसाब गर्ने नि त, प्लेनसँग त होइन नि त। प्लेनको नर्मलसँग गरे भएर प्लेनको नर्मलसँग चाहिँ यो प्यारलल भयो। बुझ्यो अब?
बुझेँ सर, बुझेँ।
बुझ्यो है। त्यस्तै यसमा नि यता पनि त्यस्तै हुन्छ, जस्तै यो र यो अहिले प्यारलल छ, यो र यो त प्यारलल हो, प्लेन र यो त प्यारलल हो, तर प्लेनको नर्मलसँग चाहिँ अब के हुन्छ? पर्पेन्डिकुलर हुन्छ। त्यही कन्डिसन युज गरेँ। अलिकति बाँकी छ थ्योरी। अर्को एङ्गल बिट्विन लाइन र प्लेन पनि भयो, कन्डिसन अफ प्यारलल र पर्पेन्डिकुलर पनि भयो। अब condition for a line to lie in the plane, कुनै पनि लाइन प्लेनमा पर्नु छ भने के हुनुपर्छ होला, त्यो अलिकति डिस्क्राइब गरौँ है त, डिस्कस गरौँ है त। एउटा प्लेन छ अरे मसँग, एउटा प्लेन हो, एउटा प्लेन हो। यो प्लेनमा एउटा लाइन पर्नु पर्यो, एउटा लाइन हो। प्लेनको इक्वेसन चाहिँ मसँग A1 AX plus BY plus CZ plus D equals to 0, यो चाहिँ मेरो प्लेनको इक्वेसन हो। अनि यो लाइनको इक्वेसन चाहिँ x minus x1 upon L, y minus y1 upon M, z minus z1 upon N। यो चाहिँ मेरो लाइनको इक्वेसन। फिगर देखेको छ?
छ सर।
बोलेको देखेको छ?
छ।
छ है। यो प्लेनमा यो लाइन पर्नलाई के के कन्डिसन सेटिस्फाई गर्नुपर्छ भन्छ, यसले दुईवटा कन्डिसन सेटिस्फाई गर्नुपर्छ। सम्झ है, दुईवटा कन्डिसन के के हो। कहिलेकाहीँ त एक्जाममा त त्यो क्वेसन दिन्छ एउटा, अनि so that the line lies on the plane भनेर सोधेको हुन्छ। त्यति सो गर्न यो दुईवटा कुरा सो गर्नुपर्छ तिमीले। पहिलो कुरो के भने यो लाइन पास हुने कुनै एउटा पोइन्ट भन्न सक्छौ तिमीले? यो लाइन पास भएको पोइन्ट भन्न सक्छौ? अथवा यो लाइनमा पर्ने कुनै एउटा पोइन्ट भन्न सक्छौ?
X1 Y1 Z1।
X1 Y1 Z1, X1 Y1 Z1 भनेको यो लाइन पास भएको पोइन्ट हो x one y one z one, ठिक। यो पोइन्ट यो लाइनमा छ अनि यो लाइन प्लेनमा छ भने यो पोइन्ट कहाँ हुनुपर्छ अब फाइनल्ली?
सर?
पोइन्ट कहाँ छ? लाइनमा छ। अनि लाइन कहाँ छ?
प्लेनमा।
फेरि प्लेनमा छ। सिम्पल बुझौँ न, पोइन्ट लाइनमा छ, लाइन प्लेनमा छ भने यो पोइन्ट प्लेनमा छ भन्न पाइन्न र? पाइन्छ नि होइन?
पाइन्छ। पाइन्छ सर।
अनि यो पोइन्ट प्लेनमा छ भने यो पोइन्टले प्लेनको इक्वेसनलाई सेटिस्फाई गर्नु पर्दैन?
पर्छ सर।
पर्छ।
पर्छ sir.
भनेपछि AX1 plus BY1 plus CZ1 plus D equals to 0 हुनु पर्यो, नम्बर वान। ल, यो बक्साभित्र लेखेको कुरामा के समस्या छ? त्यो x1 y1 z1 लेखेको पोइन्ट लाइनमा छ, लाइन प्लेनमा छ, त्यसो भए त्यो पोइन्ट प्लेनमा छ, पोइन्ट प्लेनमा छ भने त्यो पोइन्टको इक्वेसनले पोइन्टले प्लेनको इक्वेसनलाई सेटिस्फाई गर्नु पर्यो भनेको बुझ्छ नि?
हजुर।
Yes sir.
बुझ्छ है। अनि अब अर्को कुरा के भने यो लाइनको डाइरेक्सन रेसियो कति हो? एलएमएन हो, एलएमएन हो। यसलाई म कोसाइन भनेर बोल्दिनँ है, जबसम्म प्र्याक्टिकल्ली स्क्वायरिङ एडिङ गर्दा वान हुँदैन तबसम्म म यसलाई कोसाइन बोल्दिनँ। एलएमएन लेखेँ भने डाइरेक्सन रेसियो, कोसाइन नै रहेछ भने पनि कोसाइनलाई रेसियो भन्न पाइहालेँ। एलएमएन यसको यो लाइनको डाइरेक्सन रेसियो हो, अनि यसको नर्मलको डाइरेक्सन रेसियो एबिसी हो, यो प्लेनको नर्मलको डाइरेक्सन रेसियो एबिसी हो। हेर त, यो लाइन र त्यो यो मार्कर त पर्पेन्डिकुलर छैन त,
हजुर।
लाइन त्यसो भए मार्करको डाइरेक्सन रेसियो एबिसी भनेको नर्मल, मार्कर भनेको नर्मलको डाइरेक्सन रेसियो एबिसी अनि यसको डाइरेक्सन रेसियो एलएमएन भनेपछि त पर्पेन्डिकुलर कन्डिसन लाउँ, AL plus BM plus CN equals to 0 हुनु पर्यो।
सर।
भनेको मतलब यस्तो, यो नर्मल भयो एबिसी, यो लाइन भयो एलएमएन, यो र यो बिचमा 90 डिग्री एङ्गल छ, त्यही भएर A1 A2 B1 B2 plus C1 C2 equals to 0। दुइटै लाइन लाइन हो नि, त्यो नर्मल पनि लाइन हो, यो पनि लाइन। यो दुइटा कन्डिसन सेटिस्फाई गर्नु पर्यो। यो दुइटा कन्डिसन यदि कुनै पनि स्ट्रेट लाइन र प्लेनको बिचमा सेटिस्फाई हुन्छ भने बल्ल त्यो स्ट्रेट लाइन चाहिँ त्यो प्लेनमा पर्छ भन्ने ग्यारेन्टी हुन्छ। म तिमीलाई एउटा एक्जाम्पल दिन्छु, त्यो लाइन त्यो प्लेनमा पर्ला कि नपर्ला तिमीहरू भन है त। बुक थियो एउटा मसँग यहाँ, त्यो बुक नै कहाँ परेछ। म एउटा एक्जाम्पल भन्छु, यो मेटिदिएँ, एउटा एक्जाम्पल भन्छु, तिमीहरू भन है त्यो लाइन त्यो प्लेनमा पर्छ कि पर्दैन होला। उता